ल, ओके। ठिक छ, तपाईँहरूलाई स्क्रिन यतिको हुन्छ कि अझै जुम गर्नुपर्छ? ल, स्टार्ट गरौँ है त। अस्ति हिजो मैले नोट पठाएँ, हिजो कि अस्ति पठाएको थिएँ, पाउनु भयो नोट? साँच्ची म सोध्छु भनेको बिर्सेछु। नोट पठाएको थिएँ नि मैले, पाउनु भयो होला है। ल, अब हामी पढ्छौँ birth preparedness and complication readiness है। सो यो कहिले कहिले आउन सक्छ, लङ 5 मार्क्समा आउन सक्छ, होइन? Explain birth preparedness and complication readiness भनेर चाहिँ के गर्न सक्छ, कहिले कहिले 5 मार्क्समा सोध्न सक्छ। सो बिपिसिआर भन्यो भने कहिले कहिले एमसिक्यूमा बिपिसिआर अब यस्तो वर्डहरू कुनै ल्यायो भने चाहिँ त्यो भनेको के रहेछ भन्नु पर्यो, बर्थ प्रिपेयर्डनेस र कम्प्लिकेसन रेडिनेस रहेछ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। So birth preparedness and complication readiness भनेको चाहिँ, बिपिसिआर भनेको चाहिँ डेलिभरीको लागि पहिले नै तयारी गर्नु र कम्प्लिकेसन आएमा चाहिँ तुरुन्त व्यवस्थापन गर्न तयारी गर्नुलाई चाहिँ के भनिँदो रहेछ, बर्थ प्रिपेयर्ड हुने र कम्प्लिकेसनको लागि रेडी हुने है। वर्डले नै बुझाउँछ, बर्थको लागि के गर्ने, प्रिपेयर हुने है। अनि कम्प्लिकेसन, यदि कुनै कम्प्लिकेसन्सहरू आयो भने त्यसलाई चाहिँ व्यवस्थापन गर्न, म्यानेज गर्नको लागि चाहिँ के हुनु पर्यो, हामी सधैँ रेडी हुनु पर्यो। सो यसको अर्थ त्यो नै हो है। सो कुनै दिन अथवा तपाईँलाई एक्सप्लेन गर्न भनेर आयो भने चाहिँ birth preparedness and complication readiness भनेको चाहिँ डेलिभरीको लागि चाहिँ पहिले नै तयारी हुने। आजकल त पहिल्यैदेखि हस्पिटल ब्यागहरू योहरू रेडी गर्नुहुन्छ, होइन? त्यो पनि एउटा बर्थ प्रिपेयर्डनेस हो कि। अनि गाइनेकोलोजीसँग भेटिरहेर कहिले डेट फिक्स गर्ने, कहिले डेलिभरी गर्ने भनेर सबै डिसाइड गर्नु छ, होइन? सो त्यही भएर त्यो चाहिँ के भयो, बर्थ प्रिपेयर्डनेस भयो। र यदि केही गर्ने डेलिभरीको टाइममा चाहिँ, होइन, लाज नमान्नु जियोमिजी, अनै गरेर राख्दा हुन्छ क्यामेरा। सो कम्प्लिकेसन्सहरू यदि इनकेस आयो भने चाहिँ के गर्नु पर्यो तपाईँहरूले? Good evening. So complications यदि आयो भने चाहिँ त्यसलाई चाहिँ तुरन्त नै व्यवस्थापन गर्नुलाई चाहिँ कम्प्लिकेसन रेडिनेस भनिन्छ। किनकि कम्प्लिकेसन भनेको के हो? कम्प्लिकेसन्स भनेको के हो? अन गर्नु स्यान्डिजी, क्यामेरा अन गर्नुहोस्। अन गर्ने मान्छे के भयो, किन लाज मान्नु? म नि त अन गरेको छु नि। सबैजनाले अन गर्नुहोस् न, मलाई एक्लै पढाए जस्तो लाग्छ कि, अनि अलिकति इन्टरेक्टिभ हुन्छ। क्यामेरा अन गर्नु सबैजनाले। हिजोको नोट आएन र? मैले हिजो कि अस्ति पठाइदिएको थिएँ। जटिलता, ए ओके, कम्प्लिकेसन भनेको चाहिँ मैले पढ्न नजाने कि त्यो जटिलता लेख्नु भएको रहेछ, JATILTA। त्यो नेपालीमा नआउने भएर मलाई नेपालीमा पढ्न नआएको, के लेख्नुहुन्छ दुवैजनाले जटिलता, ए, जे जली जली लेखेँ भयो सोचिरहेको मैले है। त्योहरूको चाहिँ जटिलता भयो। ड्युटीमा छु म्याम। ओके, ड्युटीमा हुनेहरूले चाहिँ ठिक छ, नत्र मिल्ने जतिले चाहिँ अन गरिदिनु होला है त। एक्लै पढे जस्तो हुन्छ कि मलाई, त्यही भएर। भने सरल वेमा भन्नुपर्दा, सिम्पल वेमा भन्नुपर्दा यसको के हो? सुरक्षित प्रसव र आपतकालीन तयारी भनेको चाहिँ बिपिसिआर रहेछ है। सो यसको अब्जेक्टिभ के हो त भन्दाखेरि चाहिँ यसको उद्देश्यहरू के हो त है, किन बिपिसिआरहरू गरिन्छ भनेको, बर्थ प्रिपेयर्डनेस र कम्प्लिकेसन रेडिनेस किन गर्ने भनेको फर्स्ट अब्जेक्टिभ अथवा मूल उद्देश्य भनेको त के हो? सेफ डेलिभरी हो नि त, होइन? सो सुनिश्चित गर्नुलाई चाहिँ के हो? सेफ डेलिभरी सुनिश्चित गर्नु चाहिँ उसको के हो? पहिलो उद्देश्य हो। भने म्याटर्नल एन्ड नियोनेटल मोर्टालिटी कम गर्नु। तपाईँले कम्प्लिकेसनहरू प्रिभेन्ट गर्नुभएको छ, सुरुमै बर्थको लागि प्रिपेयर हुनुभएको छ भने त के हुने भयो? आमाको पनि मृत्युदर घट्ने भयो, बच्चाको पनि मृत्युदर घट्ने भयो, होइन? सो त्यसले गर्दाखेरि के हुने भयो? एउटा सेफ डेलिभरी हुने भयो, अर्को भनेको आमा र बच्चा दुवैको नै के हुने भयो? मृत्युदर चाहिँ कम हुने भयो है। भने ढिलाइ घटाउनु, डिसिजन ट्रान्सफर ट्रिटमेन्ट। म त भात खान लाग्छु म्याम, त्यही भएर। अरे भगवान्, अब अहिले 6 नै बजी त भात त के खानु हौ? एकछिन क्लासमा यता हेर्नुहोस् होइन। सो ढिलाइ घटाउनु, कहिले पनि कहिले के हुनसक्छ, तपाईँको पहिले बर्थ प्रिपेयर्डनेस भयो भने तपाईँलाई कम्प्लिकेसन थाहा हुन्छ, हाई रिस्क थाहा हुन्छ, रिफरल थाहा हुन्छ, होइन? तपाईँले रिफर रिफर गर्न सक्नुहुन्छ नि त। सो त्यसले गर्दाखेरि ढिला हुँदैन कि केही गरी कम्प्लिकेसन अराइज हुनुभन्दा अघि नै तपाईँले के गर्न सक्नुहुन्छ, आफू प्रिपेयर छ भने चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले उहाँहरूलाई चाहिँ रिफर गरेर चाहिँ कुनै पनि कम्प्लिकेसन्सहरू आउनुभन्दा अघि नै अगावै तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई प्रिभेन्ट गर्न सक्नुहुन्छ है। सो यसको मेन अब्जेक्टिभ्स के के रहेछ? एउटा मेन त डेलिभरी सेफ गराउनको लागि होइन, अर्को भनेको चाहिँ आमा र बच्चाको नियोनेटल अथवा मोर्टालिटी अथवा मृत्यु दर चाहिँ कम गर्नको लागि र ढिलाइ होइन, ढिलाइ घटाउनुको लागि। केही गरी कहिले कहिले तपाईँलाई थाहा नै थिएन, तपाईँ प्रिपेयरै हुनुहुन्थेन, कम्प्लिकेसनको लागि रेडी नै हुनुहुन्थेन, पिपिएच भइदियो अरे, अब के गर्ने होइन? सो पहिला नै के अरे कर्ड प्रोल्याप्स हुने खाले अलिकति रिस्कवाला मदरहरू थियो भने त तपाईँहरूले यदि पहिल्यै प्रिपेयर गर्नुभएको भए तपाईँ रिफर गर्नुहुन्थ्यो होला नि त होइन? सो त्यसले गर्दा के हुने भयो, डिसिजन लिन छिटो हुने भयो। पहिल्यैदेखि ट्रान्सपोर्टको मिन्सहरू ट्रान्सपोर्टेसनको मिन्सहरू तपाईँले म्यानेज गर्ने हुनुभयो र ट्रिटमेन्टमा पनि के हुने भयो, छिटो हुने भयो है। सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ पहिला नै के हुनुपर्छ, बर्थको लागि प्रिपेयर्ड हुनुपर्छ र कम्प्लिकेसनको लागि रेडी हुनुपर्छ भन्ने चाहिँ यसको के हो, मेन उद्देश्य हो है। भने यसको कम्पोनेन्टहरू तयारीहरू के के हो त, यो भित्र के के पर्छ त भनेर कहिले कहिले कम्पोनेन्टको बारेमा एक्सप्लेन गर्नु नै आउँछ है। Explain the component of BPCR भनेर पनि आउन सक्छ कहिले कहिले। एउटा चाहिँ explain about the birth preparedness and complication management भनेर, कम्प्लिकेसन रेडिनेस भनेर पनि आउँछ भने अर्को चाहिँ यसको की कम्पोनेन्टहरू, कम्पोनेन्ट्सहरू के के हो भनेर पनि आउँछ है। सो फर्स्टमा चाहिँ के हो भन्दा फर्स्ट कम्पोनेन्ट भनेको प्लेस अफ डेलिभरीको लागि चाहिँ के गर्नु पर्यो, रेडी हुनु पर्यो। कुन ठाउँमा गराउने त? आजकल त आमाहरूको कति इच्छा हुन्छ होइन, कति के अरे यो हस्पिटलमा गराउँछु अथवा घरमा गराउँछु, प्रायःले त हस्पिटलै भन्नुहुन्छ, तर कोही कोहीले हेल्थ पोस्टमा गराउँदिनँ म, बाहिर रिफरल गरेर थापाथलीमै गर्छु भन्नुहुन्छ कसैले। धेरै जसो आमाहरूले नर्मल त्यता गराइन्छ, त्यही भएर म थापाथलीमा गर्छु भन्नुहुन्छ होइन। सो त्यसरी उहाँहरूको प्लेस अफ डेलिभरी कहाँ हो त चुज गर्न पाउँछ कि। सो एउटा चाहिँ के हो, कम्पोनेन्टमा चाहिँ प्लेस अफ डेलिभरी तय गर्नु चाहिँ एउटा कम्पोनेन्ट हो र स्किल बर्थ अटेन्डेन्ट चाहिँ अरेन्ज गर्नु के हो, एउटा कम्पोनेन्टभित्रको पार्ट है, प्लेस अफ डेलिभरीभित्र पर्छ भने डेलिभरी कहाँ गर्ने भनेर पहिले निर्णय गर्नु चाहिँ के भयो, तपाईँको बर्थको लागि प्रिपेयर्ड हुनुभयो तपाईँ, हो कि होइन? तपाईँले कुन ठाउँमा गर्ने, कोसँग गराउने होइन, डक्टर चुज गर्ने, सबै त तपाईँको प्रिपेयर्डनेस हो नि त। सो कि एउटा के रहेछ, प्लेस अफ डेलिभरी चाहिँ फर्स्ट कम्पोनेन्ट रहेछ भने एसबिए डक्टर नर्स एएनएमको के गर्नु, व्यवस्था गर्नु है। यदि डक्टर नर्स एएनएम सिएमए जो पनि हुनुहुन्छ डेलिभरी गराउने खाले, अहिले त एसबिएले बाहेक अरूले गर्न पाउँदैन। सो उहाँहरूलाई तपाईँले के गर्ने, के अरे व्यवस्था गर्ने, कोसँग गर्ने भन्ने। अब यदि तपाईँ अलिक ठाउँमा, अलिक विकट ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ हस्पिटलहरूको एक्सेस, हेल्थ पोस्टहरूको एक्सेस अलिक कम छ भने तपाईँले पहिला नै डेट आउनुभन्दा अघि नै ट्रान्सपोर्टेसनहरू रेडी गर्नु चाहिँ गर्नु न, गर्नुहुन्छ नि होइन। सो त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसन प्रिपेयर्डनेस पनि, यातायातको व्यवस्था पनि के हो, अर्को कम्पोनेन्ट हो भने यसमा चाहिँ इमर्जेन्सीमा चाहिँ हस्पिटल जानको लागि भेहिकल अथवा एम्बुलेन्स रेडी राख्नु पनि के एउटा कम्पोनेन्ट हो है। भने अर्को भनेको फाइनेन्सियल प्रिपरेसन, आर्थिकको तयारी है। चाहिँ के हुन्छ, पैसा बिना हामीले डेलिभरी गर्न सक्छौँ त? जति नै फ्री नै भने पनि पैसा त चाहियो नि त होइन। आमालाई खुवाउनु पर्यो, बच्चालाई कपडा लगाइदिनु पर्यो होइन। डेलिभरी पो फ्री गराउला, बच्चालाई कपडा एक जोर देला, अहिले एक जोर आमालाई र बच्चालाई दिन्छ होइन, कति एक जोर दिन्छ, कति दिन्छ आजकल? सन्दीपाजी कति दिन्छ आजकल तपाईँ त्यहाँ हेल्थ पोस्टमा? एक जोर दिन्छ है। अनि कुनै कुनै ठाउँमा त आमालाई खाना पनि खुवाउँदो रहेछ। अँ, एक जोरै जस्तो लाग्थ्यो। ओके, खाना पनि खुवाउँदो रहेछ। ओके, अहिले कति दिन्छ यो ठाउँ ठाउँमा? 2800 दिन्छ हो कहाँ पहाडतिर, हिमालतिर कति दिन्छ? ए, हिमालमा 38 अनि अर्कोमा 28 अनि तराईमा चाहिँ? ए, 1800, ओके। ए ए एट एट रहेछ है, एक एक हजार। अस्ति नै चाहिँ 3000, 2000, 1000 थियो होइन। अहिले चाहिँ कम छ, दुई प्लेन, दुई पेटीकोट अनि गाउन अनि खाना पनि खुवाउँछ, खाना पनि खुवाउँछ अरे बाटो भरको। अनि पैसा चाहिँ 1300 अनि पोस्टको लागि 1000। ओके है। त्यो नि हो नि, राम्रो इनिसिएसन हो नि त्यो त होइन। सो त्यो चाहिँ राम्रो, मैले पनि खाना खुवाउँछ भन्ने चाहिँ थाहा पाएको थिएँ कि।
है। अर्को भनेको तपाईँ के गर्नुहुन्छ? अर्को प्रिपेयर भनेको फाइनेन्सियल प्रिपेयर्नेस। दो खौला, एक दिन खौला, दुई दिन खौला, होइन, तर प्रिपेयर त हुनु पऱ्यो नि त। बच्चा भइसकेपछि दुध नआउला, ल्याक्टोजिन किन्नु पर्ला, होइन? अनि आमाको लागि पनि कपडा किन्नु पर्ला, इनरहरू किन्नु पर्ला, सेनिटरी प्याडहरू किन्नु पर्ला, मेडिसिनहरू किन्नु पर्ला। सो त्यसले गर्दा हामी के हुनुपर्छ? फाइनेन्सियली प्रिपेयर पनि हुनुपर्छ भने। अर्को भनेको चाहिँ ब्लड डोनर अरेन्जमेन्ट। आजकल के गर्छ, जस्तोलाई पनि उनीहरूको ब्लड ग्रुप अनुसारको अरेन्ज गराएर चाहिँ राख्छ, हो कि होइन? वान पिन्ट अथवा टु पिन्ट चाहिँ राख्छ, हो कि होइन? हाई रिस्क होस् नहोस्, अचेल चाहिँ ब्लडहरू चाहिँ अरेन्ज गराउन चाहिँ लाउँछ, सो that तपाईँलाई केही गरी छिट्टो बरु युज भएन भने पछि के गर्छ, त्यसलाई फिर्ता गरिदिन्छ, होइन, ब्लड ब्याङ्कमा, तर रेडी चाहिँ पार्छ भने हामीले चाहिँ त्यो पनि के भयो, अर्को कम्पोनेन्ट भयो है। भने लास्टमा अर्को कम्पोनेन्ट के भयो? मदर आइटम्स प्रिपरेसन। आमा र बच्चा, अहिले त बच्चाहरूलाई हस्पिटल ब्यागै पाउँछ नि त, होइन? आमा र बच्चाको लागि कस्तो कस्तो सामानहरू, क्लोथ्सहरू, डेलिभरी किटहरू, कपडाहरू कस्तो कस्तो के के चाहिन्छ भनेर चाहिँ उहाँहरूलाई हस्पिटल ब्यागै रेडी गर्नुहुन्छ नि त। सो त्यो पनि के रहेछ? एउटा बर्थ प्रिपेयर्नेस र कम्प्लिकेसन रेडिनेसको लागि चाहिँ रहेछ भने। अर्को भनेको चाहिँ डेन्जर साइन आइडेन्टिफाई गर्नु। यो चाहिँ हामीले एन्टिनेटल टाइममै गर्छौँ है। एन्टिनेटल भिजिटहरूमै हामीलाई थाहा हुन्छ। त्यो पनि एउटा काइन्ड अफ के अरे बर्थ प्रिपेयर्नेस हो क्या। तपाईँले पहिला नै हाई रिस्कलाई के अरे थाहा पाउनु भनेको नै तपाईँको के हो, त्यसलाई मिनिमाइज गर्नको लागि तपाईँ प्रिपेयर्ड भएको र कम्प्लिकेसनको लागि रेडी भएको है। सो त्यसले गर्दा आइडेन्टिफाई डेन्जर साइन चाहिँ अर्को कम्पोनेन्ट हो है, जो चाहिँ हामीले ड्युरिङ प्रेग्नेन्सी चाहिँ हामीले सिभियर ब्लिडिङ छ कि, कुनै हेडेक छ कि, ब्लर्ड भिजन छ कि। सिभियर हेडेक र ब्लर्ड भिजन के को सिम्टम्स हो अरे? ओके, प्रिक्ल्याम्सिया। तपाईँहरूको म्युट गर्न मिल्ने भए हुन्थ्यो नि है। कसरी मिल्छ यसमा म्युट? फेरि तपाईँहरूको यता डिस्टर्ब होला है। ठिक छ, ल ल, लेख्नु होला, लेखिन्जेलसम्म त। ओके, के हो, के को सिम्टम्स हो अरे ब्लर्ड भिजन र के अरे सिभियर हेडेक? के को हो? ओके, गुड, प्रिक्ल्याम्सियाको है। सो त्यसले गर्दा हामीले चाहिँ के गर्नुपर्छ, यसलाई सुरुमा नै के गर्नुपर्छ, अब्जर्भ गर्नुपर्छ, असेस गर्नुपर्छ भने ड्युरिङ लेबरको बेलामा लामो समयसम्म प्रोलङ लेबर भयो, हामीले सकेनौँ भने हामीले रिफर गरिहाल्छौँ नि, होइन? एक्सेसिभ ब्लिडिङ भयो अथवा कन्भल्जन फिट्सहरू, दौराहरू आउन थाल्यो भने पनि हामी के गर्छौँ? उहाँलाई रिफर गर्छौँ। र अर्को भनेको पोस्टपार्टम, प्रसवपछि चाहिँ यदि हेभी ब्लिडिङ हुन्छ, फिभर हुन्छ र फल स्मेलिङ, एकदम गनाउने डिस्चार्जहरू आउँछ भने पनि हामीले के गर्छौँ, उहाँहरूलाई चाहिँ कम्प्लिकेसनको लागि चाहिँ हामीले चाहिँ त्यसलाई रेडी गर्छौँ अथवा प्रिपेयर हुन्छौँ है। सो यो सबै चाहिँ के के रहेछ कम्पोनेन्ट, एकचोटि फेरि हेरौँ है त। एउटा फर्स्ट कम्पोनेन्ट भनेको के रहेछ? प्लेस अफ डेलिभरी, कहाँ डेलिभरी गराउँदै हुनुहुन्छ, होइन, कुन ठाउँमा डेलिभरी गराउँदै हुनुहुन्छ, त्यो एउटा कम्पोनेन्ट भयो। अर्को भनेको चाहिँ के अरे स्किल बर्थ अटेन्डेन्ट कुन चाहिँ लिने त है, एसबिएहरू कोसँग गराउने, कोही कोहीको डक्टर, चोइस अफ डक्टरहरू हुनुहुन्छ नि, होइन? गाइनेकोलोजिस्ट पनि कोहीले अब यो डक्टरसित गर्छु भन्नुहुन्छ, कोहीले कुन डक्टरसित गर्छु भन्नुहुन्छ, होइन? सो त्यो एउटा चुज गर्ने। अर्को भनेको चाहिँ के रहेछ? अर्को भनेको चाहिँ तपाईँ मिन्स अफ ट्रान्सपोर्ट, होइन? तपाईँको डेलिभरी हुने बेलामा जब टर्म पुग्छ, त्यति बेला तपाईँ के गर्नु पर्यो? ट्रान्सपोर्टेसन चाहिँ प्रिपेयर गर्नु पर्यो। अर्को भनेको फाइनेन्सियल्ली पनि तपाईँ प्रिपेयर हुनु पर्यो, प्रिपेयर्नेसमा आउँछ है यो सबै कुराहरू भने। अर्को भनेको चाहिँ ब्लड डोनर चाहिँ एरेन्ज गर्नु पर्यो है, ब्लड पनि चाहिन सक्छ, सो ब्लड डोनर अरेन्ज गर्नु पर्यो। र अर्को भनेको एसेन्सियल चाहिँ आइटम्सहरू चाहिँ प्रिपेयर गर्नु पर्यो। र अर्को भनेको डेन्जर साइनलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। यो भरिमा हाम्रो कम्पोनेन्ट्सहरू यो है। भने कहाँ पुग्यो फेरि जुम गरेर त? ल है, ल भने यसको रोल अफ नर्स के हो त है? नर्सको रोल के हो भन्दाखेरि चाहिँ फर्स्ट प्रिपेयर गर्नलाई तपाईँले त हेल्थ एजुकेसन दिनु पऱ्यो नि त। यदि केही छ भने, गाह्रो अप्ठ्यारो केही छ, ब्लिडिङहरू केही छ, तपाईँलाई हेडेक छ, कन्भल्जन्सहरू छ, केही छ भने उहाँहरूलाई चाहिँ डाइटहरू के खाने, कस्तो गर्ने, होइन, कस्तो डेन्जर साइनहरू देखिन्छ, कुन चाहिँ माइनर डिसअर्डरहरू हो, कुन चाहिँ मेजर हो भनेर चाहिँ तपाईँले के गर्नु पर्यो? एजुकेट गर्नु पर्यो। अनि कतिलाई चाहिँ एएनसीको भिजिटको बारेमा पनि थाहा हुँदैन। सो कति दिनमा कति कुन कुन टाइममा एएनसी भिजिटहरू गर्ने, होइन, अहिले आउन खोज्नु हुँदैन पनि भने पनि अब के गर्ने? अब आउनुहुन्छ भने आउनुहुन्छ, आउनु हुँदैन भने लोभ देखाएर भने पनि देखाउनुपर्छ, हेर्नु गर्नुपर्छ, गऱ्यो भने पैसा आउँछ, भिजिट गरे अनुसारको पैसा आउँछ, आउनु के अरे भनेर भए पनि तपाईँहरूले के गर्नुपर्छ? मोटिभेट गर्नुपर्छ है। होस्, जसरी के हुन्छ भने सिधा औँलाले घिउ निस्केन भने बाङ्गे गर्नुपर्छ भने जस्तै हो कि होइन। उहाँहरू आउनु भएन भने कसरी उहाँको माइन्ड रिडिङ गर्ने हो कि। सो एएनसी भिजिटको लागि चाहिँ के गर्नुपर्छ? हामीले इन्करेज गर्नुपर्छ है। सो अर्को भनेको चाहिँ डेन्जर साइनको बारेमा चाहिँ सिकाउनु पर्छ है। मैले भने नि डिसअर्डरहरू के के देखिन्छ, मेजर, माइनर होइन, डेन्जर साइन, सिभियर ब्लिडिङ हो कि एकदम एब्डोमिनल म्यासिभ पेन हो कि होइन, त्यो बारेमा पनि उहाँहरूलाई सिकाउनु पर्छ। अर्को भनेको चाहिँ फ्यामिलीलाई नै इन्भल्भ गर्नुपर्छ। उहाँको को हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्छ कि होइन, उहाँको मदर हुनुहुन्छ कि उहाँको सासु मदर मामु होइसिन्छ कि को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इन्भल्भ गराएर चाहिँ के गर्नुपर्छ? काउन्सिलिङहरू गर्नुपर्छ। हेर्नुहोस् है, उहाँहरूलाई अलिकति मेन्टली यसरी तपाईँले हेल्प गर्नुपर्छ होइन। उहाँहरूलाई काम धेरै लगाउनु हुँदैन, उहाँलाई एकदम मुड स्विङ्स हुनसक्छ, त्यही तर बुझिदिनुपर्छ भनेर चाहिँ फ्यामिलीलाई पनि पहिला नै अनि केही गरी अब टर्म पुग्न लागिसकेपछि यसरी प्रिपेयर, यसरी कपडाहरू यसरी प्रिपेयर गर्नुपर्छ बच्चाको लागि, आमाको लागि भनेर सबै कुरा राखेर चाहिँ प्रपर काउन्सिलिङ चाहिँ फ्यामिलीलाई पनि गर्नुपर्छ भने। अर्को भनेको इमर्जेन्सी प्लान बनाउन सहयोग गर्नु। केही गरी आमा हाई रिस्कवाला रहेछ है, ट्विन्स रहेछ प्रेग्नेन्सी अथवा बीपी भएको होइन, हायर बीपी भएको, डायबिटिज भएकोहरू त हाई रिस्क हो नि त। सो केही गरी इमर्जेन्सी आउँछ भने हेर्नुहोस्, नआत्तिनुहोस्, तपाईँ यस्तो छ यहाँ ठिक छ, हेल्थ पोस्टमा गाह्रो होला तपाईँलाई म्यानेज गर्न, केही गरी इमर्जेन्सी आइहाल्यो भने सो तपाईँ चाहिँ यति पुग्दाखेरि चाहिँ सदरमुकाम गएर बस्नुहोस् अथवा कुनै पनि होइन आफ्नो नजिकको अलि राम्रो हस्पिटल कहाँ छ त्यहाँ गएर बस्नुहोस्, सो that तपाईँलाई केही गरी इमर्जेन्सी भयो भने त्यहाँ म्यानेज छिटै हुन्छ भनेर तपाईँले के गर्न सक्नुहुन्छ? प्लानहरू बनाएर उहाँहरूलाई भन्न पनि सक्नुहुन्छ है। यो सबै चाहिँ केमा आउँछ? बर्थ प्रिपेयर्डनेस र कम्प्लिकेसन रेडिनेसमा आउँछ है। सो यसको इम्पोर्टेन्स के हो, महत्त्व के हो त भनेको त अब्जेक्टिभ नै हो नि त होइन। म्याटर्नलको डेथ कम हुन्छ होइन। यति गऱ्यौँ भने हामी पहिला नै प्रिपेयर भएर रिस्कहरूको बारेमा भन्यौँ, एएनसीको भिजिटको बारेमा भन्यौँ, डेन्जर साइनको बारेमा सिकायौँ, इमर्जेन्सी प्लानहरू गऱ्यौँ भने त के हुने भयो? म्याटर्नलको डेथ कम हुने भयो नि त। सो त्यसले गर्दा म्याटर्नल डेथ के हुन्छ? कम हुन्छ भने। अर्को भनेको सर्भाइभल रेट बढी हुन्छ। नियोनेटल र म्याटर्निटीको मोर्टालिटी रेट, मृत्यु दर कम भइसकेपछि के हुने भयो? अभियसली बेबीको सर्भाइभल रेट त हाई हुने भयो होइन। सो त्यसले गर्दाखेरि चाहिँ इमर्जेन्सीमा चाहिँ डिले कम गर्छ है। अहिले मैले भनेको थिएँ, छिटो ट्रान्सपोर्टेसनको पहिले मेजर तपाईँले लिनुहुन्छ भने, डिसिजन लिनुहुन्छ भने, तपाईँलाई कुन केही गरी इमर्जेन्सी भएको छ भने गाडी खोजिरहनु भन्दा, फोन गरेर एम्बुलेन्स बोलाइरहनु भन्दा पहिले एम्बुलेन्स स्ट्यान्ड बाई राख्नु भन्छ, कुदाइहाल्न पाउनु भयो नि त। सो त्यसले गर्दा इमर्जेन्सीमा चाहिँ के हुन्छ? डिले भनेको ढिलाइ कम हुन्छ भनेको है। ठिक छ, 5 मार्क्सको आयो भने गर्न सक्नुहुन्छ यो। सो यसमा चाहिँ कन्क्लुजनमा चाहिँ बिपिसिआर भनेको चाहिँ सेफ मदरहुडका मुख्य आधार हो, जसले मदर र बेबी दुवैलाई नै के गर्छ? सुरक्षित राख्नलाई चाहिँ मद्दत गर्छ है। 5 मार्क्समा आयो भने यति लेखिदिनु होला। फर्स्टमा 5 मार्क्समा आयो भने यही बर्थ प्रिपेयर्डनेस भनेको के हो लेख्नु होला। त्यो लेखेपछि यसको मेन अब्जेक्टिभ्सहरू के के हो अलिकति पोइन्ट आउट गरिदिनु होला। The main objectives are भनेर पोइन्ट आउट गर्नु होला। अनि द की कम्पोनेन्ट्स are भनेर चाहिँ छ सातवटा यो यिनीहरू एक्सप्लेन गर्यो भने 5 मार्क्सको लागि एनफ हुन्छ है। लेख्ने बेलामा पोइन्ट्समा लेख्ने बानी गर्नुहोस् है। के हुन्छ भने अब मलाई पनि किनकि पेपर चेक गर्दाखेरि मोनोटोनस हुन्छ कि यसो हेर्दा त्यो भित्र तपाईँले लेख्नु भएको हुन्छ कुराहरू, तर पढिराख्नै झ्याउ लाग्छ के, बुझ्नुभयो? किनकि कति पेपर हुन्छ नि त, सो सबैले पढिहाल्छ भन्ने हुँदैन, तर पोइन्टले क्लियरली हाइलाइट गरेर प्रपर वर्ड ल्याङ्ग्वेजमा, प्रपर ह्यान्डराइटिङमा ट्याक्क ट्याक्क मेन्सन गरेर पोइन्टमा लेख्नु भएको छ भने हेर्दा नि राम्रो देख्छ, प्रेजेन्टेसन पनि राम्रो हुन्छ के। सो त्यसले गर्दा ढ्याप्प मार्क्स आउँछ, बुझ्नुभयो? तपाईँहरूले जे लेख्दा नि पोइन्टमा लेख्ने गर्नुहोस् है। प्याराग्राफमा लामो यही कुरालाई मैले वान टू नगरिकन तपाईँले खुरु खुरु एक्सप्लेन गर्दै लेख्नु त कस्तो नराम्रो देख्छ, काचाक कुचुक देख्छ कि। सो त्यसले गर्दा मार्क्स आउनको लागि जान्नु मात्रै जरुरी होइन कि प्रेजेन्टेसन कसरी गर्छ, प्रेजेन्ट कसरी गर्छ, एन्सर कसरी लेख्छ भन्ने जरुरी छ है। सो डेफिनेसन लेख्ने, हल्का अब्जेक्टिभ्स लेख्ने, अनि की कम्पोनेन्टहरू के के हो मेन्सन गर्ने है, हल्का हल्का एक दुई लाइन एक दुई लाइन एक्सप्लेन गर्ने, अनि लास्टमा चाहिँ के गर्ने? कन्क्लुड गर्ने है, यहाँ कन्क्लुजन जस्तै। ठिक छ, केही प्रब्लम छ त यहाँसम्म? ओके, आज धेरैजना नै छुट्नु भयो जस्तो लाग्यो मलाई है। ल, अब हामी जाउँ।
पिएमटिसिटीमा। सो पिएमटिसिटी भनेको के हो? के होला भन्नुहोस् त मलाई, के हो यसको फुल फर्म? के हो? हो, भएको थियो, हिजो पनि भएको थियो। तपाईँहरूको नोट आयो कि आएन भन्नुहोस् त मलाई, मैले कहिले पठाएको थिएँ? 3 अप्रिल। ए, हिजो होइन, अस्ति पठाएको रहेछु। ओके, होइन होइन, यही होला। ओके, हिजो के को क्लास भएको थियो हाम्रो? उसको कम्प्लिकेसन्सहरू भएको थियो है। ओके ओके ओके, आज म यो सबै अस्तिसम्मको थियो, अब हिजो र आजको म आज पठाइदिन्छु है त। त्यो डिसअर्डर ड्युरिङ प्रेग्नेन्सी त मैले पठाएँ जस्तो लाग्छ त एकैचोटि। के पख्नुहोस् है त, के बोल्दै यो चाहिँ प्लासेन्टा प्रिभियाहरू तल तल छ, हेर्नुहोस् त, त्यो छ त। कन्स्टिपेसन हामीले हिजो कुन चाहिँ पढायो भन्नुहोस् त एकचोटि मलाई। पोलिहाइड्रामनियस त्यो पढाएन हामीले हिजो? मैले एकैचोटि तिनवटा पठाएको छु कि तिनवटा पठाएको छु। ए, हिजो त स्याटरडे नि, अस्ति त बेलुकै पठाएको छु मैले। कस्तो कन्फ्युज त म त हिजो के पढाएँ, म अघि त्यो भएर के पढाएँ नै थाहा नभए कि हिजो पढाएकै रहेनछु त, अनि मैले कसरी थाहा पाउँछु हिजो के पढाएँ भनेर? मैले सबै पठाइदिएको छु त तपाईँहरूलाई, त्यत्रो नोट पठाइदिए हुन्छ, तपाईँहरू सब नोट पठाइदिनु भनेछ। हिजो मेरो क्लास थिएन, म त बिर्सेर। हिजो क्लास हुन्न भन्नुभएको थियो सरले सायद। ए ओके, म त्यही त अस्ति हो, अस्तिको त मैले अहिलेसम्मको मैले सबै स्लाइड पठाएको छु, यो मात्रै पठाउनु बाँकी हो। अब मैले अस्ति सबै पठाइदिएको छु। अस्ति तपाईँ हामीले पढाएको थियौँ, मैले तिनवटा वाला तिनवटा स्लाइड पठाएको छु, तिनवटा वाला छ है। ल, खै त पिएमसिटीको मलाई फुल फर्मै भन्नु भएन त, पिएमटिसिटीको फुल फर्म के हो? के हो खै त? प्रिभेन्सन के हो? ओके, मैले यहाँ लेखेको थिइनँ है, त्यही भएर तपाईँहरूले यहाँ हेरेर चोरेर भन्नुहुन्छ भनेर। सो यो भनेको prevention of mother to child transmission है त। यो पनि कहिले कहिले आउँछ। यिनीहरू भनेको अहिले हामीले पढिरहेको भनेको 5 मार्क्समा आउन सक्ने क्वेसन्सहरू हो के है। यिनीहरू भनेको 5 मार्क्समा आउन सक्ने क्वेसन्सहरू हो। भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मदरमा भएको डिजिज चाहिँ होइन, आमामा जुन डिजिज हुन्छ नि, त्यो डिजिज चाहिँ बच्चालाई चाहिँ सर्नुबाट रोक लगाउनु नै के हो? पिएमटिसिटी हो है। Prevention of mother to child transmission भनेको आमामा कुनै पनि रोग छ भने त्यो रोगहरू बच्चामा ट्रान्समिट हुनबाट जोगाउनुलाई चाहिँ के भनिन्छ? PMTCT, prevention of mother to child transmission भनिन्छ। यो भनेको चाहिँ एचआइभी सङ्क्रमित आमाहरू जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको जुन बच्चा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के गर्न नदिने, उहाँ एचआइभी चाहिँ सर्न नदिने उपायहरूलाई चाहिँ के भनिन्छ? पिएमटिसिटी भनिन्छ। ठिक छ। So transmission pregnancy, labour, delivery र ब्रेस्ट फिडिङको बेलामा हुनसक्छ। कति कति बेलामा बच्चालाई डिजिज ट्रान्समिसन हुनसक्छ? प्रेग्नेन्सीको बेलामा होइन, त्यसपछि लेबरको बेलामा, डेलिभरीको बेलामा र ब्रेस्ट फिडिङ गर्ने बेलामा चाहिँ हुनसक्छ है। भने यसको मोड अफ ट्रान्समिसनहरू के के हो त भनेको अहिले हामीले भनिसक्यो, ड्युरिङ प्रेग्नेन्सी, ड्युरिङ लेबर र ड्युरिङ ब्रेस्ट फिडिङ है। सो यसको पिएमटिसिटीको मेन अब्जेक्टिभ के हो त डेफिनेसनमै छ, होइन? आमालाई आमाको रोग बच्चालाई सर्नबाट जोगाउनु, होइन? सो बेबीलाई चाहिँ एचआइभीबाट बचाउनु यसको के हो? मेन अब्जेक्टिभ भइहाल्यो। मदरको हेल्थलाई इम्प्रुभ गर्नु अर्को अब्जेक्टिभ भयो र एचआइभीको ट्रान्समिसन चाहिँ कम गर्नु चाहिँ के भयो? अर्को अब्जेक्टिभ भयो है। सो यसको अब्जेक्टिभ्सहरू के रहेछ? बच्चालाई एचआइभीबाट प्रिभेन्ट गर्ने, आमाको हेल्थलाई इम्प्रुभ गर्ने र ओभरअल चाहिँ एचआइभीको ट्रान्समिसन जुन रिस्क छ त्यसलाई चाहिँ के गर्ने, सर्ने जुन रिस्क हुन्छ नि, त्यो रिस्क चाहिँ के गर्ने, त्यसलाई चाहिँ कम गर्ने है। ल, भने यसको स्ट्राटेजीहरू कसरी गर्ने त? ओहो, स्यान्डीजीकोमा बत्ती गयो त, मान्छे म त टिलिक्क देखाएको छ ल लाइटले। ल, नो प्रब्लम। ल, सो की स्ट्राटेजी, मुख्य उपायहरूमा के पर्छ त भन्दाखेरि HIV testing and counselling. First टाइममा त के गर्नु पर्यो? टेस्ट गर्नु पर्यो नि त, होइन? ट्रान्समिसन बच्चालाई हुनबाट जोगाउनको लागि त पहिला आमा, तपाईँहरू जहिले नि कोही मान्छे प्लान गरेर प्रेग्नेन्सी गर्नुहुन्छ भने सबै टेस्ट गर्नुहुन्छ क्या है। ए, हावाहुरी आयो, यहाँ त छैन। ओके, सो एचआइभी टेस्टिङ गर्नु पर्यो र काउन्सिलिङ गर्नु पर्यो। सो मेन कुरा गर्नुपर्ने भनेकै के हो? एचआइभीलाई टेस्ट गर्ने र काउन्सिलिङ गर्ने। सो सबै जुन प्रेग्नेन्ट मदर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के गर्नुपर्छ? एचआइभी टेस्ट गर्नुपर्छ के, होइन? आमालाई त लायो लायो, अब फेरि अर्को एचआइभी ट्रान्समिसनको मान त बढाउन मिलेन नि त। हामीले मर्बिडिटी त रेट त घटाउनु पर्यो। सो त्यसको लागि हामीले के गर्नु पर्यो? प्रेग्नेन्ट मदरलाई चाहिँ एचआइभी टेस्ट चाहिँ गर्नु पर्यो भने प्रि टेस्ट र पोस्ट टेस्ट काउन्सिलिङ पनि गर्नु पर्यो। प्रि टेस्ट भनेको चाहिँ तपाईँको यदि डेलिभरी प्लानवाला हो भने चाहिँ प्रेग्नेन्ट हुनुभन्दा अघि पनि गर्नु पर्यो र प्रेग्नेन्ट भइसकेपछि पनि के गर्नु पर्यो? काउन्सिलिङ चाहिँ दिइराख्नु पर्यो भने अर्को भनेको चाहिँ अर्ली डिटेक्सन भनेको चाहिँ बेटर प्रिभेन्सन हो क्या। सो अर्ली डिटेक्ट भयो भने हामीसँग धेरै अप्सन हुन्छ। अर्ली डिटेक्टको भयो भने है, पहिला नै सुरुमा नै त आमा एचआइभी इन्फेक्टेड रहेछ भन्ने थाहा पायो भने हामीले टर्मिनेट गर्न पनि सक्छौँ। यदि चाहिँ के अरे बच्चालाई रिस्क कम गर्ने नै हो भने टर्मिनेट गर्दा पनि भयो, होइन? अथवा अरू भनेको एन्टिरेट्रोभाइरल थेरापीहरू पनि हामीले के गर्न मिल्छ? दिन मिल्छ भने यसमा अर्को भनेको चाहिँ एन्टिरेट्रोभाइरल थेरापी, एआरटी भनेको चाहिँ एचआइभी पोजिटिभ मदरलाई चाहिँ एआरटी लाइफ लङ चाहिँ के हुन्छ? दिनुपर्छ। मेरोमा त बत्ती पनि छैन, लाइन गइसकेपछि नेट नै चल्दैन म्याम, अरू कोठामा आउनु। ए, नो प्रब्लम, के भएर होइन, रेकर्डिङ भइहाल्छ, किन मान्नुहोस् है। ल, सो अर्को भनेको चाहिँ हामीले के गर्ने हो? एन्टिरेट्रोभाइरल थेरापी दिने हो, एआरटी भने यसमा चाहिँ एचआइभी पोजिटिभ मदरलाई चाहिँ एआरटी लाइफ लङै दिनुपर्छ, उहाँको लाइफभरि नै दिनुपर्छ भने यसले चाहिँ भाइरल लोड कम गर्छ, ट्रान्समिसन रिस्क चाहिँ के गर्छ? यसले चाहिँ घटाउँछ। आमाबाट बच्चालाई सर्नबाट चाहिँ यसले के गर्छ? ब्यारियरको काम गर्छ, रोक्छ। सो एएनसीको फर्स्ट ट्राइमेस्टरमा पिटिएमसी चाहिँ गराउनु पर्छ। यस म्याम, के भन्नुभयो दिपिकाजी? एएनसी फर्स्ट पर्छ, पर्छ, प्री पोस्ट दुवैमा गराउनु पर्छ है। सो अर्को भनेको सेफ डेलिभरी प्र्याक्टिस चाहिँ गर्नुपर्छ। त्यसको लागि के हुनसक्छ? डेलिभरी हेल्थ फेसिलिटी, आमालाई ट्रान्समिसन छ भने यदि कहिले कहिले लेबरमा चाहिँ तपाईँले प्रिकसन्सहरू युज गर्नु भएको छैन भने, होइन, यत्रो बेर जोगाएको पनि कहिले कहिले के हुन्छ भन्दा के हुन्छ, बच्चालाई ट्रान्समिट हुनसक्छ के, किनकि फ्लुइडहरूमा के अरे एक्सपोज भइरहेको हुन्छ, ब्लडसँग एक्सपोज भइरहेको हुन्छ बच्चा, होइन? सो त्यसले गर्दा डेलिभरीको लागि चाहिँ एकदमै के गर्नुपर्छ तपाईँहरूले? डेलिभरी चाहिँ हेल्थ फेसिलिटी चाहिँ के गर्नुपर्छ? एकदम सेफ प्र्याक्टिस गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ अननेसेसरी भजाइनल एक्जामिनेसन चाहिँ अभोइड गर्नुपर्छ है। के अरे जो प्रेग्नेन्ट मदर HIV AIDS भएको हुनुहुन्छ, उहाँहरूसँगलाई चाहिँ अननेसेसरी जतिखेर पनि भजाइनल एक्जामिनेसनहरू गर्न चाहिँ मिल्दैन भनेको। अर्को भनेको इन्फेक्सन कन्ट्रोल चाहिँ मेन्टेन गर्नुपर्छ, किनकि उहाँहरूलाई भनेको उहाँको इम्युन सिस्टम त एकदमै कम हुन्छ नि त, होइन? इम्युन सिस्टमले त उल्टै फाइट के अरे आफ्नै बडी अर्ग्यानहरूलाई मारिरहेको हुन्छ, होइन? सो त्यसले गर्दाखेरि उहाँहरूलाई त अलिकति इन्फेक्सन हुने बित्तिकै एकदमै छिटो सर्न सक्छ क्या। सो त्यसले गर्दाखेरि इन्फेक्सनहरू चाहिँ के गर्नुपर्छ? कन्ट्रोल अथवा मेन्टेन गर्नुपर्छ है। सो अर्को भनेको हामीले गर्न सक्ने कम्पोनेन्टमा चाहिँ इन्फान्ट प्रोफाइल्याक्सिस, हामीले बच्चाको सुरक्षाको लागि चाहिँ एआरभी मेडिसिन भनेको नेभिरापिन चाहिँ दिनु सक्छौँ है। अनि अर्को भनेको चाहिँ जन्मिने बित्तिकै एचआइभी पोजिटिभ मदरकोबाट जन्मेको छ भने एचआइभी टेस्ट चाहिँ गर्नु मिल्छ है, सो that हामीले चाहिँ कुनै प्रिकसन्सहरू लिन सकौँ भनेर चाहिँ अर्ली चाहिँ एचआइभीको चाहिँ टेस्ट हामी गर्छौँ भने। अर्को भनेको चाहिँ infant feeding practice, exclusive breast feeding चाहिँ 6 मन्थसँग रेकमेन्ड गरिन्छ if mother चाहिँ एन्टिरेट्रोभाइरल थेरापीमा छ होइन, एन्टिरेट्रोभाइरल दिएको छ मेडिसिन भने चाहिँ हामीले 6 मन्थसम्म चाहिँ उहाँलाई चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङको लागि रेकमेन्ड गर्न सक्छौँ भने हामीले चाहिँ मिक्स फिडिङ चाहिँ अभोइड गर्नुपर्छ है। फिडिङहरू मिक्स चाहिँ नगर्ने, लाइक अब कम्प्लिमेन्ट उस के अरे फुडहरू पनि के अरे यो ल्याक्टोजिनहरू पनि दिएको छ, आमाको दुधहरू पनि खुवाएको छ, त्यस्तो चाहिँ नगर्नु। ब्रेस्ट फिडिङ आमाको छ भने कम्प्लिटली ब्रेस्ट फिडिङ गराउने, ल्याक्टोजिन छ भने कम्प्लिटली ल्याक्टोजिनहरू चाहिँ गराउनुपर्छ भने फलोअपको लागि चाहिँ रेगुलरली चाहिँ चेकअप चाहिँ गरिराख्नुपर्छ मदर र बेबीको चाहिँ है। अनि अर्को ग्रोथ मोनिटरिङ, बच्चा ग्रोथ भएको छ कि छैन, एज अनुसारको वेट छ कि छैन होइन, उसको मन्थ अनुसारको वेट हुनुपर्छ नि त होइन। सो जब तपाईँको हाफ मन्थमा आउँछ बेबीको वेट कति हुनुपर्छ होला? तपाईँहरू चाइल्डको हेल्थ पढ्नुभयो, बेबीको वेट 6 मन्थ्समा आउँदाखेरि कति हुनुपर्छ? कति हुनुपर्छ? Double, good. So बच्चाको चाहिँ के हुनु, त्यसरी नै हामीले के गर्नुपर्छ, ग्रोथलाई चाहिँ मोनिटर गर्नुपर्छ है। जहिले पनि 6 मन्थ्समा आउँदाखेरि चाहिँ डबल हुनुपर्छ भने डेन्जर पोइन्टमा चाहिँ ध्यान दिनुपर्छ। के के हो त डेन्जर पोइन्ट भनेको चाहिँ एआरटी मिस गर्नु हुँदैन, जुन लाइफ लङ दिनुपर्ने थियो नि एन्टिरेट्रोभाइरल थेरापी, त्यो चाहिँ के गर्नु भएन, मिस गर्न चाहिँ भएन भने एचआइभी पोजिटिभ इन्डिभिजुअलको शरीर भाइरसहरू रोक्नलाई चाहिँ औषधि हो। एन्टिरेट्रोभाइरल थेरापी भनेको के हो भन्नु होला भने यो चाहिँ एचआइभी पोजिटिभ मदरको शरीरमा चाहिँ जुन भाइरसलाई रेप्लिकेट गरेर मल्टिप्लाई गर्ने हुन्छ नि, त्यसलाई रोक्ने चाहिँ के हो, औषधि हो। इट्सेल्फ सबैलाई मार्ने चाहिँ होइन, तर त्यो के भन्छ मल्टिप्लाई चाहिँ हुन दिँदैन क्या। अनि अर्को भनेको चाहिँ ब्रेस्ट फिडिङ चाहिँ प्र्याक्टिस सही हुनुपर्छ। अनि अर्को भनेको चाहिँ नियमित हस्पिटल चाहिँ भिजिट गर्नु आवश्यक छ है। भने हामी एज अ नर्स के हो हाम्रो काम भनेको त मेन काउन्सिलिङै हो है। नर्सको कामै त्यही हो, काउन्सिलिङ दिने होइन त, काउन्सिलिङ गर्ने, त्योहरू बोली मिठो हुनुपर्छ नर्स भइसकेपछि। सबैजना यहाँ कतिजना नर्स हुनुहुन्छ के हुनुहुन्छ होइन, बोली एकदमै मिठो हुनुपर्छ, किनकि आधी बिरामीको आधी रोग निको पार्ने भनेकै के अरे नर्सको बोलीले हो के होइन, जे कुरा पनि। त्यही भएर जो नर्सहरू हुनुहुन्छ अहिलेको पहिलाको कम्पेयरमा चाहिँ अहिले चाहिँ मैले धेरै नै पोलाइट भेटिरहेको छु जुन हस्पिटलमा जाँदा पनि होइन, हामीहरू जाँदा पनि एकदमै पोलाइट हुनुहुन्छ अहिले चाहिँ पहिलाको कम्पेयरमा। पहिला पहिलाको त कुरै नगरौँ होइन, अनि अहिले चाहिँ एकदमै मिठो छ है। सो त्यसले गर्दा हामी चाहिँ काउन्सिलिङ गर्ने, एजुकेसन दिने पर्सन भएका कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ, उहाँहरूसँग राम्रो बोल्नुपर्छ। अनि अर्को भनेको चाहिँ एचआइभी टेस्टिङमा चाहिँ इन्करेज गर्नुपर्छ। उहाँहरू कोही कोहीले त डराउनुहुन्छ नि त होइन, एचआइभी भन्ने बित्तिकै के के नै हो आमा भनेर लाजहरू सबै मानेर गर्नै खोज्नु हुँदैन। सो त्यसको लागि चाहिँ पछि गएर गाह्रो हुनुभन्दा सुरुमै टेस्ट गऱ्यो भने हामीले त्यसकै अनुसारको प्रिकसन लिन मिल्छ, आमा र बच्चा दुवैलाई सेफ राख्न सक्छौँ। सो त्यसले गर्दाखेरि एचआइभी टेस्ट गर्नुहोस् भनेर हामीले के गर्नुपर्छ, इन्करेज गर्नुपर्छ। भने एआरटी एडहेरेन्स चाहिँ के गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। एआरटी एडहेरेन्स भनेको चाहिँ एचआइभी पोजिटिभ मदर अथवा इन्डिभिजुअलले चाहिँ एआरटी मेडिसिन चाहिँ समयमा, नियमितमा वा पुरा डोज अनुसार लिनुलाई चाहिँ के भनिन्छ, हामीले त्यसलाई मोनिटर गर्नु पर्यो कि हामीले। उहाँहरूले चाहिँ त्यो कोही कोहीले के गर्नु सक्नुहुन्छ, स्किप गर्न सक्नुहुन्छ नि त होइन, फुल डोज लिन नसक्नु होला के होला, त्यसले गर्दा समयमा टाइममै लिनु भएको छ कि छैन, रेगुलर बेसिसमा लिनु भएको छ कि छैन, पुरै डोज लिनु भएको छ कि छैन भनेर चाहिँ हामीले के गर्नुपर्छ, मोनिटर गर्नुपर्छ। र अर्को भनेको चाहिँ आमा र फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ है। कोही कोहीले त एकदम हेला गर्ने पनि हुन्छ, त्यसले गर्दाखेरि फ्यामिली र मदर दुवैलाई काउन्सिलिङ गरेर चाहिँ के गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। भने यदि प्रपर पिएमटिसिटी गरेमा चाहिँ एचआइभीको ट्रान्समिसन रिस्क चाहिँ लेस देन 5%सम्म घटाउन सकिन्छ हामीले है। भने PMTCT is very important to ensure healthy mother and HIV free baby। यसले चाहिँ के इन्स्योर गराउँछ भन्दाखेरि एउटा हेल्दी मदर पनि क्रिएट गर्छ, बनाउँछ र एचआइभी फ्री बेबी पनि के गर्छ, यसले चाहिँ बनाउनलाई चाहिँ हेल्प गर्छ है, यदि प्रपरली पिएमटिसिटी गर्यो भने भनेको है। सो के रहेछ पिएमटिसिटी भनेको? कुनै पनि डिजिज भन्दा नि स्पेसिफिक एचआइभी होइन, एचआइभी चाहिँ आमाबाट चाहिँ बच्चालाई चाहिँ सर्न नदिनको लागि गरिने प्रिकसन्सहरू, मेजर्सहरू, स्टेप्सहरू नै के हो, पिएमटिसिटी हो भनेर चाहिँ तपाईँहरूले लेख्न चाहिँ जान्नु पर्यो है। यो भित्र कम्पोनेन्ट्सहरू के के पर्छ, त्यो त अब हामीले कुरा गरिसक्यौँ, होइन? के के पर्छ हेर्नुहोस् त। एचआइभी फर्स्टमा त टेस्टिङै पर्छ है, टेस्ट नगरी त थाहा नै पाउँदैन। सो हेल्थ टेस्टिङहरू पर्यो, होइन? अनि अर्को काउन्सिलिङ भयो, अर्को अलि अब एन्टिरेट्रोभाइरल थेरापी, अहो कान कस्तो, एन्टिरेट्रोभाइरल थेरापीहरू भयो, अनि सेफ डेलिभरी प्र्याक्टिसेसहरू भयो, होइन? सो इन्फान्ट प्रोफाइल्याक्सिसहरू, बच्चाको सुरक्षाको लागि के के गरिन्छ भन्ने भयो भने, इन्फान्ट फिडिङ प्र्याक्टिसेसहरू भयो भने, फलोअप केयरहरू चाहिँ हामीले के गर्न सक्छौँ, दिन सक्छौँ है। के प्रब्लम छ यसमा? के भन्नुभएको छ? म्याम, एचआइभी पोजिटिभ आमाबाट बेबी बर्थ भयो भने 72 आवर्सभित्र इन्जेक्सन मैले हामीले कुरा गरेको थिएँ उसो निभिरापाइन। निभिरापाइन। तपाईँहरूकोतिर कुन दिन्छ? अरूहरूकोमा कुनै अर्को दिन्छ? त्यस्तो अहिलेसम्म दिएको त देख्नु भएको छैन होला, होइन? देख्नु भएको छ त कोहीले एचआइभी मदरले प्रोफाइल्याक्सिसहरू युज गरेको देखाएको छ बच्चालाई? छैन नि, होइन? त्यस्तो केसेसहरू अहिले प्रायः हुँदैन। अहिले पहिलाभन्दा एचआइभीको रेट नै धेरै नै घटिसक्यो, होइन? मान्छेहरू अलि एजुकेटेड हुनुभएको छ, होइन? अलिकति मेजर्सहरू युज गर्ने भएको छ। त्यही त मैले नि देखाएको छैन देख्न त। स्यान्डी चाहिँ क्यान्टिन पुग्नु भयो जस्तो छ, होइन? ए, आज तपाईँको नाइट ड्युटी हो क्या? ए ल। अर्को हामीले सेफ मदरहुड इम्पोर्टेन्ट क्वेसन है। यो सेफ मदर पढ्न अस्ति के भनेर आएको थियो भने यसमा क्वेसन आएको थियो सेफ मदरहुडबाट। कहाँ गएको, यति धेरै फोटो खिचे हुन्छ यो क्वेसन पेपरहरूको, कहाँ कहाँ पुग्छ पुग्छ। सेफ मदरहुडबाट नै आएको छ क्या question. Explain about safe motherhood भनेर आएको छ है। Explain about the safe motherhood program in Nepal भनेको छ। आज हामीले यति भ्याउनु पर्ने छ जसरी नै। ल, 1 आवरको क्लास छ, 15 मिनट्समा भ्याउनुपर्छ है। सो सेफ मदरहुड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, होइन, गर्भावस्थामा प्रसव अथवा गर्भावस्था भनेको एन्टिनेटलको टाइममा, प्रेग्नेन्ट भएको बेलामा अथवा लेबरको बेलामा अथवा पोस्टपार्टम पिरियडमा चाहिँ आमा र बच्चा दुवैको स्वास्थ्य सुरक्षित राख्नलाई के के प्रयासहरू हामीले गर्छौँ नि, त्यसलाई चाहिँ के भनिन्छ? सेफ मदरहुड भनिन्छ है। सो के रहेछ सेफ मदरहुड भनेको? सिम्पली भन्नुपर्दा गर्भावस्थामा तपाईँको के अरे प्रेग्नेन्ट भएको बेलामा, डेलिभरी हुने बेलामा अथवा डेलिभरी भइसकेपछि आमा र बच्चा दुवैको स्वास्थ्यलाई चाहिँ सुरक्षित पार्नको लागि के के प्रयासहरू हामीले गर्छौँ भने त्यसलाई सेफ मदरहुड भनिन्छ। भने यसको मेन उद्देश्य भनेको नै के हो? म्याटर्नल मोर्टालिटी र मोर्बिडिटी चाहिँ कम गर्नु, आमालाई चाहिँ रोग पनि लाग्न नदिने, होइन? अनि अर्को भनेको चाहिँ आमाको मृत्यु पनि हुन नदिने चाहिँ हामी यसको के हो, मेन उद्देश्य हो भने सरल रूपमा भन्नुपर्दा आमा सुरक्षित राखेर स्वस्थ बच्चा जन्माउनु चाहिँ के हो? सेफ मदरहुड हो। भने यसको मेन अब्जेक्टिभ के रहेछ? हामीले कुरा गरिसक्यौँ, म्याटर्निटीको मोर्टालिटी र मोर्बिडिटी कम गर्नु है। मोर्बिडिटीलाई के भन्छ? बिरामी दर भन्छ है नेपालीमा है। मोर्टालिटी भनेको चाहिँ मृत्यु दर भइहाल्यो, मोर्बिडिटी बिरामी दर चाहिँ कम गर्ने र नियोनेटल मोर्टालिटी पनि कम गर्ने। अर्को भनेको प्रेग्नेन्सीको बेलामा, लेबरको बेलामा र पोस्टपार्टममा चाहिँ कम्प्लिकेसन्सहरू यदि कुनै पनि आउँछ भने त्यसलाई टाइमली चाहिँ बेलैमा चाहिँ के गर्ने, त्यसलाई म्यानेज गर्ने र आमा र बच्चा दुवैको स्वास्थ्य चाहिँ सुनिश्चित गर्ने चाहिँ यसको के हो, मेन अब्जेक्टिभ हो। भने भित्र आउने कम्पोनेन्टहरू के के हो भनेपछि चाहिँ अब के के प्रोग्रामहरू छ त भन्दाखेरि चाहिँ एन्टिनेटल केयर है। एन्टिनेटल केयरमा रेगुलर चेकअपहरू, आइरन फलिक एसिडहरू, टिटानस भ्याक्सिनेसनहरू दिनु पर्यो, होइन? रिस्कहरू असेस गरेर काउन्सिलिङ गर्नु पर्यो र अहिले भने जस्तै बर्थ प्रिपेयर्नेसहरू चाहिँ हुनु पर्यो। भने एसबिएमा के हुनुभयो भन्दा चाहिँ ट्रेन्ड हेल्थ प्रोफेसनल्सहरू चाहिँ प्रेजेन्ट चाहिँ ड्युरिङ डेलिभरी है। डेलिभरीको बेलामा चाहिँ जो अलिक ट्रेन्ड हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रेजेन्ट गराउनु पर्यो। जसले स्किल बर्थ अटेन्डेन्टको ट्रेनिङ लिइसक्नु भएको छ उहाँहरूलाई चाहिँ के गर्नु पर्यो? त्यहाँ राख्नु पर्यो। सेफ डेलिभरी प्र्याक्टिस भनेको चाहिँ हाइजिनिक वेमा सेफ के अरे प्रपर स्टेराइल टेक्निक्सहरू युज गरेर चाहिँ डेलिभरीहरू चाहिँ कर्ड कटिङदेखि लिएर बेबी होल्ड गर्नेदेखि लिएर सबै नै हामीले के गर्नु पर्यो? स्टेराइल टेक्निक्सहरू अप्नाउनु पर्यो र इमर्जेन्सी म्यानेजमेन्टको लागि चाहिँ के गर्नु पर्यो? रेडी हुनु पर्यो। भने अर्को भनेको सेफ मदरहुडमा पर्ने भनेको पोस्टनेटल केयर। पोस्टनाटल केयरमा चाहिँ मदर मोनिटरिङ फर मदरलाई चाहिँ हामीले हेमोरेज छ कि इन्फेक्सन कुनै छ कि भनेर के गर्नुपर्छ? मोनिटर गर्नुपर्छ भने बेबीलाई चेकअप र इम्युनाइजेसन चाहिँ गर्नुपर्छ र counselling on breast feeding and nutrition, हामीले चाहिँ कसरी दुध खुवाउने अथवा कुन कुन आहारहरू आमाले कस्तो कस्तो आहारहरू खानुपर्छ भनेर चाहिँ हामीले के गर्नुपर्छ? सिकाउनु पर्ने हुन्छ। भने इमर्जेन्सी प्रिपेयर्नेसमा चाहिँ हामीले के गर्नुपर्छ? इमर्जेन्सी प्रिपेयरमा के गर्नु पर्यो? हामीले ट्रान्सपोर्टेसनहरू रेडी गर्नु पर्यो, रिफरलहरू रेडी गर्नु पर्यो, होइन? ब्लडहरू एरेन्ज गर्नु पर्यो र कम्प्लिकेसन्सको लागि चाहिँ फेसिलिटिजहरू एरेन्ज गरेर यदि सी सेक्सन चाहिहाल्यो भने त डेलिभरी हुँदा हुँदै नर्मल डेलिभरी भइरहेको थियो तर गर्न आमाले प्रेस गर्नै सकेन, आमाले के अरे फोर्स गर्नै सकेन भने त सिएस गर्नु पर्यो है। त्यसको लागि नै हामी के हुनु पर्यो? रेडी हुनु पर्यो। अनि यदि यो सबै गर्न सक्यौँ भने, यो सबै केयरहरू प्रोभाइड गर्न सक्यौँ भने चाहिँ बल्ल हामी के भन्न सक्छौँ? त्यसलाई सेफ मदरहुड चाहिँ भन्न सक्छौँ। र बेनिफिट्समा चाहिँ के के रहेछ? यसले गर्यो भने कम्प्लिकेसन छिटै पनि डिटेक्ट हुन्छ र टाइमली म्यानेज गर्न सकिन्छ, बेलामा म्यानेज गर्न सकिन्छ। आमा र बच्चाको दुवैको सर्भाइभल रेट बढ्छ र फ्यामिली र कम्युनिटी एजुकेसन्सहरू पनि हुन्छ। अर्को लङ टर्म म्याटर्निटी र बेबीको चाहिँ दुवैको नै के हुन्छ? हेल्थ चाहिँ इम्प्रुभ हुन्छ। भने नर्सको इम्पोर्टेन्स के हो, रोल्स के हो भनेको चाहिँ आमा र बच्चालाई सेफ प्र्याक्टिसेसको बारेमा एजुकेट गर्ने, एएनसीको लागि प्रोत्साहन गर्ने, पोस्टनाटल भिजिटमा पनि आउनुहोस् भन्ने, लेबर कस्तो छ, डेन्जर साइन केही छ कि डिटेक्ट गर्ने, होइन? पिएमटिसिटीलाई चाहिँ सपोर्ट गर्ने, होइन? भ्याक्सिनेसन अथवा न्युट्रिसनलाई पनि सपोर्ट गर्ने। र ओभरअलमा के रहेछ कन्क्लुजनमा? सेफ मदरहुडको लक्ष्य भनेको चाहिँ मदर र बेबी दुवैको जीवन सुरक्षित राख्नु। ANC, SBA, postnatal care and emergency readiness भनेको चाहिँ के रहेछ? एउटा की रहेछ भनेर बुझ्नु पर्यो है। सेफ मदरहुडको लक्ष्य के रहेछ? आमा र बच्चा दुवैलाई चाहिँ सुनिश्चित राख्नु है। ठिक छ। ल अब केही प्रब्लम छ? केही प्रब्लम छ? के भन्नुभएको छ? सेफ मदरहुड कतिमा 1991मा स्टार्ट भएको हो म्याम? कन्फ्युज भयो। ओके, यस्तो हुन्छ, यसमा चाहिँ नेपालमा चाहिँ भन्यो भने डेटमा नि म एकदमै नराम्रो छु, तर पनि 1997मा चाहिँ इनिसिएट भएको हो। हो र मैले 2 मन्थ्स 1997मा चाहिँ इनिसिएट भएको हो। अनि त्यसपछि के अरे 2010 लन्च भएको 1997मा मधु नेसनल। इम्प्लिमेन्ट चाहिँ यस्तो छ, 2002देखि 2017सम्म छ, होइन? इम्प्लिमेन्ट भएको 1997मा चाहिँ लन्च भएको, 1998मा चाहिँ पोलिसी ल्यायो के। नेसनल सेफ मदरहुड पोलिसी चाहिँ 1998मा हो, होइन? अनि अर्को भनेको चाहिँ तपाईँको 2002 र 2017देखि चाहिँ त्यो plan national safe motherhood plan चाहिँ ल्याएको।
है। त्यो हेरेर हुन्छ। प्लान चाहिँ 2002देखि चाहिँ 2017मा हो है। अरू केही छ? 1997 होइन होइन, 1997मा चाहिँ लन्च भएको, तर के अरे उसमा चाहिँ 1998 हो। लन्च भएको चाहिँ 1998 हो कि इनिसिएट भएको 1997मा। तर त्यो हेर्नुपर्छ है, क्वेसनले के भनेको छ त्यही अनुसार लेख्नु होला है। यदि सेफ मदरहुड नेपालमा यी फर्मल इनिसिएट कहिले भएको छ भन्यो 1997मा है। तर के अरे लन्च भएको कहिले छ, स्टार्ट कहिले छ? 1998मा। अँ, सेफ 1997मा हो क्या एक्चुअलमा चाहिँ। तर लन्च भएको चाहिँ नाइन्टी के अरे एक वर्ष त यताउति त्यही त हो नि होइन लाग्छ, अनि त्यसले 1998 हो कि। ल, सो एसबिएको बारेमा कतिलाई थाहा छ है? सो हामी खरेर हेरौँ है एकचोटि। ल, एसबिए भनेको के हो भन्नुहोस् त? है, त्यही लेख्नु होला है। इम्प्लिमेन्ट भएको कहिले भन्यो भने 1997मा, तर नेसनली लन्च भएको चाहिँ 1998मा हो। तर प्रायः चाहिँ 1997 नैवाला आउँछ होला एन्सर, किनकि त्यो नै अफिसियली लन्च भएको त 997 हो नि त। त्यही भएर केही हुँदैन, अर्को लिङ्क आएर हामीसँग 7 बजीसम्म त क्लासै छ नि, कहाँ अर्को आउने बित्तिकै कुद्नु पर्दैन है। ल, एसबिए भनेको के हो भन्दा चाहिँ स्किल बर्थ अटेन्डेन्ट भनेको चाहिँ एउटा ट्रेन्ड प्रोफेसनल हो जसले चाहिँ प्रेग्नेन्सी, लेबर, डेलिभरी र पोस्टपार्टम पिरियडमा चाहिँ मदर र न्युबर्नको केयर चाहिँ प्रोभाइड गर्छ है। सो एसबिए भन्ने बित्तिकै के हो? एउटा ट्रेन्ड प्रोफेसनल हो। आजकल के हुन्छ भन्दाखेरि चाहिँ विदाउट एसबिएको ट्रेनिङ नलिकन चाहिँ हामीलाई के गर्दा गराउँदैन, लेबर रुमभित्र चाहिँ छिराउँदैन है। सो त्यसले गर्दाखेरि स्किल बर्थ अटेन्डेन्ट भनेको चाहिँ एउटा ट्रेन्ड हेल्थ प्रोफेसनल। कति महिनाको ट्रेनिङ छ आजकल? 2 to 3 months, 3 महिनाको थियो है कि कति हो? 1 month 45 days कति हो अहिले? 37 days, okay. उसमा त कति लामो थियो जस्तो लाग्थ्यो त मलाई, जम्मा 37 हो र? 45 कति दिन अस्ति त कति धेरै कतिजना आउँ त्यही त 60 डेज धेरै नै थियो है पहिला, 2 मन्थ अँ। त्यही त अहिले घटाएछ है। 60 डेज त्यही थियो, मलाई त्यस्तै लाग्थ्यो कि एक दुई महिना कति थियो है। स्किल बर्थ अटेन्डेन्ट भनेको चाहिँ ट्रेन्ड हेल्थ पर्सनल प्रोफेसनल हो जसले चाहिँ प्रेग्नेन्सी, लेबर, डेलिभरी र पोस्टपार्टम पिरियडमा चाहिँ आमा र न्यु बर्नको केयर चाहिँ के गर्छ उसले चाहिँ प्रोभाइड गर्छ है। यसमा चाहिँ सबै पर्छ, डक्टर, नर्स, मिडवाइफ सबै नै पर्छ है। सो यसमा चाहिँ सरलमा के भन्नु पर्यो, प्रशिक्षित भनेको ट्रेन्ड स्वास्थ्य कर्मी जसले सुरक्षित डेलिभरी इन्स्योर गर्छ उसैलाई नै के भनिन्छ? एसबिए, ट्रेन्ड हेल्थ पर्सनल जसले चाहिँ प्रेग्नेन्सी आमै रिलेटेड होइन, प्रेग्नेन्सी, लेबर र डेलिभरीकै रिलेटेड ट्रेनिङ लिएको हुन्छ उसैलाई नै हामीले के भनिन्छ? एसबिए भनिन्छ है। सो यसको अब्जेक्टिभ्स के हो त भन्दाखेरि सेफ डेलिभरी गर्नु हो कि होइन? ट्रेनिङ भएको ल्याउनु भनेको त सेफ डेलिभरी गराउनु नै हो नि त मेन अब्जेक्टिभ। सो त्यो भइहाल्यो। सेफ डेलिभरी गर्ने बित्तिकै के भन्नु भयो? आमा र बच्चा दुवै नै सेफ हुने भयो होइन। अर्को कम्प्लिकेसन यदि आइहाल्यो भने ट्रेन्ड छ भने के गर्नु पर्यो? उनीहरूले आइडेन्टिफाई गर्ने बित्तिकै म्यानेज गर्न सक्ने भयो है। अनि अर्को भनेको चाहिँ पोस्टपार्टम केयर र काउन्सिलिङ पनि गर्न उनीहरूले सक्ने भयो। त्यसले गर्दा हामी के गर्छौँ? एसबिएलाई चाहिँ प्रिफर गर्छौँ भने उसको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के हो त भन्दा प्रेग्नेन्सीको बेलामा चाहिँ एएनसी फलोअपलाई इन्स्योर गर्नु, ऊ आएको छ कि छैन भनेर उसलाई क्रस चेक गर्नु पनि के हो? एसबिएको चाहिँ रेस्पोन्सिबिलिटिज हो भने आमालाई चाहिँ डेन्जर साइनको बारेमा बुझाउनु पनि एसबिएको रेस्पोन्सिबिलिटिज हो र आमालाई चाहिँ बर्थ प्रिपेयर हुनु र कम्प्लिकेसनको लागि रेडी गराउनु पनि उसको के हो? रेस्पोन्सिबिलिटिज हो भने लेबर र डेलिभरीको टाइममा चाहिँ उसको काम के के हो भन्दाखेरि चाहिँ भाइटल साइन्सहरू मोनिटर गर्ने, नर्मल डेलिभरीको लागि असिस्ट गर्ने है। अनि अर्को भनेको कम्प्लिकेसन्सहरू, पिपिएचहरू, अब्स्ट्रक्टेड लेबर छ कि, फिटल डिस्ट्रेसमा छ कि, मेकोनियमहरू पास छ कि होइन, प्रोलङ मेम्ब्रेन रप्चर छ कि के छ भनेर चाहिँ डिटेक्ट गर्ने चाहिँ उसको के हो? रेस्पोन्सिबिलिटिज हो। र डेलिभरी गर्ने भयो त्यो सबै डिटेक्ट गरेर यदि नर्मल डेलिभरी छ भने चाहिँ क्लिन र सेफ डेलिभरी प्र्याक्टिस गर्नुपर्ने के हो? एसबिएको चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटिज हो भने पोस्टपार्टम र न्यु बर्न केयरको लागि उसको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के हो त है? सो तपाईँहरूले यसलाई तिनवटा भागमा राख्नुभयो भने ठ्याक्क सजिलो हुन्छ कि एएनसीमा के के काम गर्ने, होइन, लेबरमा के के काम गर्ने र पोस्टपार्टममा के के काम गर्ने भन्ने हुन्छ। सो एसबिएको काम के हो त पोस्टपार्टममा, न्युबर्न केयरमा भन्दाखेरि चाहिँ आमाको ब्लिडिङ के छ, इन्फेक्सन छ कि छैन, लोकिया कस्तो छ, स्मेल कस्तो छ, होइन, ब्लिडिङ कति भयो, सबै कुरा चाहिँ हामीले के गर्नुपर्छ? मोनिटर गर्नुपर्छ। र ब्रेस्ट फिडिङहरू 1 आवरभित्र इनिसिएट भएको छ कि छैन, ब्रेस्ट फिडिङ है, बच्चाले तानेको छ कि छैन, बच्चालाई फिडिङ पुगेको छ कि छैन, बच्चालाई कुनै जन्डिसहरू केही पनि फिजियोलोजिकल अथवा प्याथोलोजिकल कुनै जन्डिस छ कि चेक गर्ने चाहिँ के हो? एउटा सबै एसबिएको चाहिँ के हो? रोल्स एन्ड रेस्पोन्सिबिलिटिज हो भने न्युबर्न केयर र भ्याक्सिनेसन गराउनु पर्ने एसबिएकै रेस्पोन्सिबिलिटिज हो भने आमालाई र बेबी, आमालाई चाहिँ बच्चाको बारेमा चाहिँ केयरहरूको बारेमा उहाँलाई सिकाउने पनि के हो? एसबिएको चाहिँ रेस्पोन्सिबिलिटिज हो भने यसको महत्त्व के के हो त भन्दाखेरि चाहिँ म्याटर्नल र न्युनेटल मोर्टालिटी रिड्युस गर्ने, डिटेक्सन र गरेर म्यानेज गर्ने कम्प्लिकेसनलाई, सपोर्ट र काउन्सिलिङहरू प्रोभाइड गर्ने र ओभरअल के गर्नु, सेफ मदरहुड प्रोग्रामलाई चाहिँ सक्सेस बनाउनु चाहिँ के हो? यसको मेन अब्जेक्टिभ अथवा इम्पोर्टेन्स, महत्त्व हो भन्यो भने फाइनली के भन्नु पर्यो? एसबिए प्रेजेन्स भयो भने के हुन्छ? सेफ डेलिभरीको एउटा ताला हो, चाबी हो भनेको है। एसबिए छ भने सेफ डेलिभरी हुने भयो, यदि छैन भने भन्न खोज्दा, तर त्यस्तो छैन भने भन्ने चाहिँ हुँदैन, अरूले पनि गर्छ। तैपनि एसबिए प्रेजेन्ट भने ट्रेन्ड स्किल्ड पर्सन भयो नि त। सो त्यसले गर्दा ऊ भयो भने सेफ डेलिभरीको लागि एउटा चाबी हो भनेको र सेफ मदरहुडलाई चाहिँ इनिसिएटिभ बनाउन, त्यसलाई जागरुक बनाउन, त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ एसबिए हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एसेन्सियल पार्ट हो भनेर चाहिँ हामीलाई के गरेको हो? बुझाइएको हो है। सो सेफ मदरहुडहरू पनि आउँछ, सो एकचोटि हेर्नु होला है। सो भोलि चाहिँ सरले एमसिक्यू नि गर्ने यस्तो भन्नुभएको छ। भोलि चाहिँ म एउटा दुइटा इम्पोर्टेन्ट क्वेसनहरू हेर्छु, लङ क्वेसन्सहरू कस्तो कस्तो तरिकाले आउँछ त्यो पनि डिस्कस गरौँला र एमसिक्यूहरू पनि डिस्कस गरौँला है त भोलि चाहिँ। आज 1 आवरको मात्रै सर सायद तपाईँहरूको जिकेको क्लास हुन्छ अरे, त्यही भएर आज 7 बजीबाट जिकेको क्लास रे तपाईँहरूको, त्यही भएर सरले मलाई अलिक छिटो लिइदिनु भन्नुभएको भएर 6देखि 7 है त।